मेरो अलिअलि स्वास्थ्य राम्रो छैन, रुगाखोकी अलिक नराम्रोसँग लाग्यो। तर मलाई रुगाखोकी के यसो हाच्छिउँ गरेको देख्यो भने आइसियुको भेन्टिलेटर लगाएको अथवा आइसियुमा अक्सिजनको मास्क लगाइराखेको फोटो आइहाल्छ। तपाईहरूले पनि देख्नुभयो होला, तपाईहरूले पनि सुन्नुभयो होला। मलाई रुगा लागेको थियो, अहिले पनि राम्रै निको भइसकेको छैन। र एन्टिबायोटिक खाँदाखेरि अलिक विक पनि बनाएको छ, कमजोर बनाएको छ। कुरा त्यति हो, जे आशले आइसियुमा साथीहरूले देखाउँछन् त्यो आश पुग्नेवाला छैन। त्यतापट्टि म अहिले गइरहन चाहन्न। तपाईँहरू अहिले ढुक्क भए किन हुन्छ भने अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो। होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ कहीँ पनि छैन, त्यस्तो बनायो। अहिले नेपाली कङ्ग्रेस र एमाले सरकार किन, सरकार त नेपाली कङ्ग्रेसले चलाइराखेको थियो अथवा हामीहरूले चलाइराखेका थियौँ, कसैले चलाइराखेका थियो, चलिरहन्थ्यो। अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो? यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ। अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्यालठट्टाको कुरा हो र, मजाकको कुरा हो र? आजै ढल्छ, भरे ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने यो छाती पिटाई, यो कपाल लुछाई आफ्नै है, आफ्नै छाती पिट्ने, आफ्नै कपाल लुच्ने जुन चलिराखेको छ, यो बिलाउनको के पनि अर्थ छैन। अहिले प्रमुख दलहरू मिलेर यस देशलाई विकासको बाटो दिन सकेनन्, दह्रो गरी बाटो दिन सकेनन् भने यहाँ तेरो मेरो भन्ने कुरा छैन। 753वटा पालिका हामी विकास गरेर छोड्छौँ, कसैले पनि यो विकासको गतिलाई रोक्न चाहेर पनि सक्दैन। कङ्ग्रेस र एमाले मिलेर सरकार चलाउने तैपनि विकास गर्न नसक्ने हो भने विकल्प कहाँ रह्यो? त्यसपछिको निराशा के हुन्छ? भयानक निराशा हुन्छ। शेरबहादुर देउवाजीले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको, मैले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको। अस्तिसम्म त भन्दै हुनुहुन्थ्यो त मैले प्रधानमन्त्री लिनुहोस् तपाईँ भनेको नमानेर उम्किएर जानुभयो भनेर। त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के गर्नु भन्छ देश? त्यस कारण प्रधानमन्त्री चाहिँदैन, यो हुँदैन भनेर मैले चाहिँ छोडेँ। फेरि नेपाली कङ्ग्रेसले मलाई प्रधानमन्त्री बन्न अफर गर्यो, म प्रधानमन्त्री छु। अब 17-18 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले पुरा सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, सफल बनाउँछ। अहिले मैले नेपाली कङ्ग्रेसबाट साथ सहयोग पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु। भोलि नेपाली कङ्ग्रेसले हामीबाट पुराका पुरा साथ पाउँछ। हामीले कामलाई छिटो गर्नका लागि केही अध्यादेशहरू अस्ति ल्यायौँ, 29वटा कानुनहरू परिवर्तन गरेका छौँ, अध्यादेशहरू ल्याएका छौँ। त्यसले हामी तुरुन्तै काम थाल्दैछौँ, नियमावलीहरू बन्दैछन् र संसदमा तिनीहरूलाई तुरुन्तै टेबल गर्छौँ। संसदले पास गर्ने बेलासम्ममा थुप्रै कुराहरू अगाडि बढाइसक्छौँ। अब संसदलाई काम पुगेन, हिजो जस्तो काम छैन भन्ने कुरा होइन, संसदलाई पहिलो दिनदेखि नै कामको चाङ लाग्छ र हाम्रा मान्यजीहरूलाई कामको फुर्सदै हुँदैन। त्यति काम कानुन बनाउने काम नै हुन्छ, कानुन संशोधन गर्ने काम नै हुन्छ। र सरकारले संसदलाई काम दिन्छ, बिजनेस दिन्छ, संसद एकदमै तीव्र रफ्तारमा चल्छ र अध्यादेशहरू पारित गर्नु एकातिर छ, अर्कातिर नयाँ कानुन र नयाँ संशोधनहरू ल्याएर सजिलो बनाउनु पर्नेछ। जहाँ काम व्यवधान परेको छ त्यहाँ कानुनी रूपमा नै बाटो खोलेर जाने।
सबैलाई थाहा छ यो खरिद ऐन यस्तो चिज बनिराखेको छ। खरिद ऐनले गर्दाखेरि हामीलाई काममा यति ढिलो हुन्छ कि कमसेकम 6 महिना त खरिद ऐनले ढिलो गरिदिन्छ, अनि अर्को वर्ष लाग्ने बेला भइसक्छ काम थाल्दा। यस अप्ठ्यारोलाई सजिलो बनाउनका लागि पनि हामी तुरुन्त यसै अधिवेशनमा ऐन ल्याउँदैछौँ।